हेलो गाइज, अब आउँदैछ है न्यू कमेडी भिडियो।
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
रमाइलो, आहा हल्का रमाइलो, हल्का रमाइलो, हल्का रमाइलो।
दसैँ आयो खाउँला पिउँला। कस्तो लाग्यो खसी?
गाइज दसैँ आयो, बल्छी धुर्वे दाजुलाई
गजबको छ। आमाले भने जस्तै ठ्याक्कै लाएर है।
मैले हेरेको अनि तर खसी चाहिँ बहुत मजासँग पाल्नु भएको रहेछ है सुरेश दाइले
सेम टु सेम।
अन्न खाएर पालेको नि बाबु।
है।
जे होस् दसैँको लागि बोके मन पारे जस्तो है बल्छी धुर्वे दाजुले।
अनि अब लाने हो हामीले, के गरौँ त अब, कतिसम्म के गर्ने हो, कतिसम्म पर्ने हो, यसो हजुरले भनिदिनु पर्यो नि।
खै अब तपाईँहरू आफ्नै मान्छे पर्नुभयो, अब यसो मिलाएर दिनु न।
ए मिलाएर दिनु पर्यो।
दाम काम मिलाउँदैछन्, पैसा पनि ल्याएर छन् है बाजेले।
अब कतिवटा बाँकी छ त
छैन, सबै सकिसक्यो यसपालि, यो नै लास्ट हो।
है? ए हजुर,
एउटा सानो पाठो छ।
जम्मा 5000, 5000 पैसा दिए।
त्यो माथिको छ नि त्यसलाई चाहिँ जति मिलाउँदा नि मिलेन, अलिक कच्याकुचु भएको छ, अलि मिलाएर राख्नु होला।
5000 के गरे बल्छी भाइ हो?
अनि हामीले त मिलाएर भन्नुभयो, त्यही भएर 5000 रुपियाँ दाम चटक्क मिलाएर दिएको त।
मिलाएर भने यसो सर्लक्क मिलाएर भने हो त भने, मिलाएर यसो 15-20 हजार जति दिनुहोस् भनेको।
सर्लक्क पैसा मिलाएर
यो 5000मा त म त्यो पाठो पनि दिन्न।
होइन, यही खसी लाने हो हामी।
15-20 हजारको बोके 5000।
अलि मजाक गर्छ कि बोल्छु।
कति भन्नुभयो अरे?
20,000
हो यसपालिको दसैँ त्यहाँ 5 गयो होइन,
बल्छी बहुत बाठा निस्क्यो नि त हजार हजारको होइन र।
यहाँ 5 गयो।
के देऊ न, छ कि ट्याक्कै
सुड्डु बहुत चलाख रहेछ नि त यार,
ठ्याक्कै छ, ठ्याक्कै छ। ल ल यो चाहिँ अलि मिलेको छैन, कच्याकुचु भएको छ, लिइसकेपछि आइरन लाउनु होला,
बुढीले कुरो मिलाइरहेछिन्।
छ 20,000।
आइरन।
गर्नु न।
ल लैजानुहोस्, अब तपाईँकै भयो, म अलिकति म निकाल्छु। ल लैजानुहोस्, हुन्छ।
ल हस्, ल
ल राम्रोसित दसैँ मान्नुहोस्।
धन्यवाद। ल शुभकामना
हुन्छ हुन्छ,
हुन्छ नानु, ल हुन्छ।
हजुरलाई पनि।
ल
बाजे पनि खुसी भयो।
ल आइज बाबु आइज। ल सुरेश दाइ लाग्यौँ है।
ल हस् हस् हस्, ल ल
ल अलि मिलाइदिए भए हुन्थ्यो
ल मिलाएर त्यहाँ हो एकदम, यहाँभन्दा कति मिलाउनु।
ल, भोक लागिहाल्यो कि पऱ्यो अलिकति घाँस दिउँ न एउटा।
ह्याट तेरिका घरमै छ कि त्यत्रो आमा कुरेर बसिरहनु भएको, एक त त्यसै ढिलो भइरहेको बेलामा यो मान्छे त
अझै पनि मिलाउन भनिराख्यो बाजेले।
के हो पुकु, एउटा हातमा खसी अर्को हातमा बोको,
आए दसैँको लागि खुसी लिएर आए।
डराउँदै हिँड भनेर भन्न नमिल्ने। अनि कताको साइत त?
सगरमाथा हाम्रो खसीलाई चाहिँ नि गर्मी भएर सगरमाथा आरोहण गर्न जान लाग्यो भनेर भन्न नमिल्ने। डाँडे खसीलाई देखेर उडाउँदो रहेछ बोकारे
सगरमाथा
डाँडे भन्यो र मैले त ठिकै कुरा पो गरेको त नि। खसीलाई खसी बोकालाई बोका भनेको त नि। नरिसा न, जिस्केको पो त। अनि मासु चाहिँ राख्दै है फेरि।
डाँडे
देख्यो होइन मान्छेले बोका भन्यो।
बोका भनेर। अनि स्थायी बन्ध्याकरण नगर्नुन्जेल बोकै त भने के फरक खायो त?
अझ लाज छैन यो मान्छेलाई। मैले त्यही भएर धेरै केटी नहेर भनेको। बोका रे किन
हिँड्ने हिँड्ने, हेलो तिमी घर जाऊ।
ल यसलाई म यसो गाउँतिर डुलाएर आउँछु।
किन फेरि?
यसले डाँडले के डाँडले त्यसो भनेको, यसको मात्रै होइन, गाउँमा हामीलाई हेप्ने कति छन्, एक एकको आँगना लिएर गएर उहाँको प्रस्तुतिकरण देखाएर लिएर जाऊ, तिमी जाऊ घर जाऊ, गो। नचाहिँदै नचाहिँदै जाऊ, ल्याइहाल्छु नि।
लिएर आऊ है छिटो।
होइन, यिनीहरूले यो बोके दसैँको लागि काट्न भनेर लिएका हुन् कि सबैको घर घरमा देखाउन र घाममा तताउन भनेर लिएका हुन् र साथीहरू।
दसैँ पनि आइसक्यो के। यस्तो भाइ केटाहरू बोलाएर डल्लै रमाइलोहरू हान्नु पऱ्यो नि त, नेपालीको पावर 24 our क्या।
मुद्द्यो मुद्द्यो तुर्काइदियो
आम्बो, होइन खसीले पुरा मूत्रहरू त्याग गरिदिइरहेछ क्या। होइन कसको खसी हो, मेरै घरमा ल्याएर बाँधिदिरहेको क्या।
मेरो हो मामा, मेरो
नेपालीको पावर। बदमास नेपालीहरू होइन।
घरमा राखेको अलिकति चाहिँ नि त्यो माटाको घरमा खासै बस्न मन गरेन, त्यही भएर यहाँ ल्याएर सिमेन्टीकै ठाउँमा राखिदिएको।
ओ हेलो, मलाई नि त र तेरो अनुहार परेको यो खसीमा कुनै इन्ट्रेस्ट छैन के। चलिहाल्यो
अरूको चाहिँ दसैँको बेला ज्वाइँ साहब आउनु भन्छन्, हाम्रो चाहिँ आफै आउँदा पनि खुरुक्क चल्दिहाल्नु हुँदै। तपाईँ नरिसाउनु न मामा, मैले यो चाहिँ नि खसीको आन्द्राभित्रको र छाला बाहिरको हजुरलाई पनि विशेष प्राथमिकतामा राखिदिएको छु।
फेरि बढी बोल्यो के। तँलाई त म
जाने हान बल्छी धुर्मेले मान्छे पकाउन पट्टाउन एक नम्बर छन् है।
यसलाई छप्काइदिन्छु क्या। भागेर बाँच्यो क्या।
अब भेटे बल्छी धुर्मेले
कसको खोरबाट झ्याप हानेर ल्याइरहेछ, बिग टक दिन्छ क्या। यसको त के गर्नु ज्वाइँ भनेर अनुहार पनि हेर्न मन लाग्दैन क्या।
काँधैमा हालेर भागे, बोके काँधा हालेर देखाउन लगाएका
मुला काटे जस्तो छ्याप्प काटिदिन्थ्यो, भागेर मात्रै हो।
होइछ
खोइ त बुहारी, त्यो बल्छी यति बेलासम्म खसी लिएर आउँदा नि त।
हो रहेछ
यी कुरो ठिक पारिछ।
काली आमा
आउँदै हुनुहुन्छ होला। ऊ
ए आएछ आएछ। ल हेर, खसी पनि बोकेर आइरहेछ।
दसैँ आयो दसैँ
हेर होइन, यत्रो बेर लाग्छ खसी ल्याउनुलाई।
बाटोमा को कोले देखाउँदै ल्याइरहन् है।
बुहारी अघि नआयो, म अघि नै एकछिन पर बसिरहेको छु यहाँ कुँडो लिएर।
ए अझै पनि काँधैमा बोकेर आइरहन्
ये भन्यो होला बुढी माउ। अनि यो खसी सिधै घरमा ल्याउँछु नि त, यसो गाउँतिर घुमाउनु पर्यो, उहाँलाई पनि ठाउँहरू चिनाउनु पर्यो, साइड सिन क्या फेरि अब।
अनि यो खसी बोकेर ल्याउँछन् यसरी?
अनि ल यस्तो खुसी भइरह
हेर यो
बुढीमाउ।
राख
ल बस, आइया
मूर्ख बुद्धि भने। ल ल
बुढीमाउ
साइड सिन
यता
अँ साँच्चै
ल ल खाऊ
ल
हाम्रो दाइ हुनुहुन्छ एकजना मसँग सँगै ड्युटी गर्ने होइन, उहाँले पनि बुढीमाउ भन्ने।
ल। ए ए ल
मलाई आज दाइको याद आयो कि बुढीमाउ भन्दाखेरि।
राम्रो छ, मासु पर्ने खाले छ। यसपालि हाम्री आमाको बुढो दाँतले पनि दुःख पाउने भयो।
धेरै बोल्छ।
दसैँ आइसकेको भए घरको काम एक्लै आफूले गर्नु परेको जस्तो लाग्छ। कहिले काहीँ त सघाइदिए पनि हुने नि।
कति चल्छ तेरो एकछिन नबोलिकन चुप।
बुढीमाउ मक्खी परे,
यसरी बस्दा के हुँदो रहेछ?
मलाई यही कुचोको झटारो दिन्छु अनि काम सघाउनु पर्दैन?
तैँले झटारो दिँदा म
लखर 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 डुलेर टोइलेट कुदेर मात्रै हुन्छ?
टोइलेटमा हो नि एकछिन आनन्द बस्न पाउँछु कि भनेको यी टोइलेटकै छेउमा आएर थुतुन पड्काएको पड्काइ गर्छ।
बान्द्रे आयो बान्द्रे,
के छ कुनै त्यो टोइलेट हुन्छ, कुन दिन त्यही कोचेर राखिदिन्छु अनि
पाउला नै कुचा गाँठाले।
तैँले कोच्दा चाहिँ म हेरेर यसरी बस्छु होला होइन, यसरी टुवा यहाँ हेर त यसरी।
ओइ भनौँ कि क्या हो दसैँको बेलामा।
तैँले हान्नुन्जेल त तँलाई म यसले बेरेर उता माथि झुन्डाएर तुन्द्रुङ्ग बनाइदिन्छु।
अनि म चाहिँ यसैले कोचेर ऊ माथि झुन्डाइदिइरहेको छु। अनि
के चाहिँ गर्नु पर्यो अब मैले? के नाच्नु पर्यो छम्म छम्म यस्ता
बुढाबुढीको झगडा आगा परालका आगो भने जस्तो।
दसैँ मुखमै आइसक्यो, घरको वरिपरि सरसफाइ गर्नु पर्दैन, लुगा धुनु पर्दैन, नाचेर मात्रै बसेर हुन्छ?
कामै मात्रै गर्नुपर्छ मैले?
त्यही त
दसैँमा त झन् मजाले नाच्ने हो नि।
बान्द्रे पनि के कम है।
घिन्टाङ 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 टाङ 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 घिन।
हेर्नु न नाचेको यसैले हानेर ठनक्कै भाँचिदिन्थेँ म।
ए के काम गर्नु पर्यो ल भन।
लुगा धुनु पर्यो हजुर, लुगा।
हस् हजुर, हुन्छ हजुर, ल हजुरलाई सघाउँछु म।
ल यही हो।
हस् जो आज्ञा। के गर्नु अब, नगर्दै भएन नि। अब लुगा त यहीँ धुँदै त होला नि होइन?
अनि कहाँ मेरो टाउकोमा धुने त?
अनि यहीँ धुने भए खोइ लुगा लिएर आऊ। लुगा खै तिमी यहीँ धुने।
मैले त बान्द्रेले कमेडी मुभी बनाउन छोडेछन् कि भनेको थिएँ, किनकि त्यो अटोमोबाइलमा गएर प्रचार प्रसार गरिरहन्थे, यता पनि आउन भ्याएर रहेछन्।
बर्बादै भइगयो।
पल्टने आयो पल्टने।
30,000को टेन्सन, 60,000को टेन्सन, फेरि अर्को टेन्सन।
काला जुत्ता
होइन हो पेन्सन भाइ, के बर्बाद भयो? एक्लै भुटभुटाइरहनु भएको छ त।
मै भन्छ देखाउँदै आएको थियो टडक टडक है, त्यति पनि
पल्टनबाट ल्याएको जुत्तामा हिलो लाग्यो।
गाउँको बाटो हिँडेर त्यति चाहिँ अब जुत्ता हिलो लाग्दैमा त्यत्रो टेन्सन।
नहोस् त। अनि यो 60,000को पेन्सन पुज्ने मान्छेले एउटा गोजा रुमाल हाल्यो भने त यसो
अब यो चप्पल लाएर हिँड्नेलाई जुत्ताको के महत्त्व थाहा हुन्छ र?
बडा पल्टने भयो खाएको अर्काले चप्पल लाएर हिँड्ने मान्छे पनि हेप्छ है घाँसे।
जुत्ता साफ गर्न काम आउँथ्यो नि त है। अहिले हरियो घाँसले त जुत्ता साफ गर्नु पऱ्यो।
लाउरे भयो भन्दैमा कपाल के के पाएको भएको यार।
अब उसलाई के थाहा पल्टनको कम महँगो जुत्ता हो यो।
त्यही त।
ए बाटा ल्याऊ, के भुइँमै धुने त? ए बुढी,
अनि पल्टाउने भनेको पल्टाउने हो नि त है।
आँखा फुकालेर नहेर न, हेर त यत्तिकै हुन्छ त, सरफ पनि चाहियो नि त। कसरी धुन्छ साबुन सरफले भने?
बाँदरले लुगा धुन थाल्यो,
जाऊ बाबा जाऊ, के गर्छ त्यति सहयोग गर न मलाई पनि। मैले तिमीलाई सहयोग गर्ने भने तिमीले पनि त मलाई सहयोग गर्दा हुन्छ।
फकाछन्
यस्तै हो, अब चामल निखर्ने जस्तो यस्तो यस्तो गरेर निखनेर लुगा धोइदिएँ। सरफ त हाल्नै पर्यो, पानी पनि हाल्नै पर्यो। यो त मलाई पनि ठिक्क हुन्छ होला हौ। कहिलेकाहीँ यसो लाएर रत्यौली नाच्नु पऱ्यो भने भित्र फुत्त छिर्नलाई त हुन्छ कि हुँदैन, सिनिक्कै धोउनु पर्यो।
धोइँदैन।
लु फेरि के को काई जात्रा हो?
ल्या ल्यायो, नापेको ठिक हुन्छ कि हुँदैन।
लि बक्सुस राम्रोसँग।
हस् ए बुढी, अलिकति पानी हालिदेऊ त्यहाँ,
के गर्नु रे बुढो?
पानी हालिदेऊ न।
सब कुरा मलाई नै अराउने भएपछि तिमीले किन गर्नु पर्थ्यो?
अब म यही मर्छु, यत्तिकै मरेँ म।
मर्ने ल पनि आएको छ, यो पनि आएको छ नि, कति साह्रो दुःख दिन सकेको। यता आऊ, यहाँ आऊ, यहाँ खुर्को तल आऊ भन्दैछु।
के आउँदिनँ त्यो बाल्टी फ्याल, म त मर्छु बरु आउँदिनँ। यस्तो जाडो भइसक्यो, बाल्टी फ्याल,
खुर्को तल आऊ है। अनि मान्छेले देख्यो भने के भन्छन्?
जाडोले मर्न आँटिसकेँ।
3 गर्छु है, 1 2 3।
के गर्छ साउनी, मेरो जुत्ता त बर्बाद पारिदिइहाल्यो नि।
कपडा धुने भएको
दाहिने खुट्टाको जुत्ता भिज्यो, देब्रे खुट्टाको
बाँदरलाई
देब्रे दाहिने दुइटै नि।
हो र, लेस पनि भिज्यो,
जुत्ता भिजेपछि लेस भिज्दैन।
भित्र मोजा पनि भिज्यो।
भिज्यो भिज्यो,
छोडिदिनु लाग्यो बा, मेरो फुलबारी भिज्दा त केही भएको छैन। जुत्तै चाहिँ अब
यहाँ महँगो जुत्ता बिग्रियो।
कति परेको?
पल्टनबाट ल्याएको जुत्ता हो अब।
ए पहिले फोर्समा हुँदा
पल्टाउने
हो
सरकारले दिएको, माइन्ड नगर्नु ल अरे भाइ, मेरो अहिलेसम्म तुरुरु
60,000को जुत्ता बर्बाद।
ल ल ल, जा है, जा जा जा।
यस्तो छ जिन्दगी। ल है ल बा।
ओहो, अघिसम्म त 60,000को मात्रै थियो टेन्सन, अब त लाखै पुग्यो होला है पेन्सन भाइको टेन्सन।
कोदो फुल्यो बारीमा लडीलै, धानको बाला झोल्यो खेतैमा, कति राम्री देखिन्छौ लडीलै। ओ my mums, मानेपाटे के हो पुरा डोरी लिएर हिँडिरहेको छौ कि?
बुढो फेरि आयो गीत गाउँदै पछि पछि।
दसैँको मुखमा त नगरे भए हुन्थ्यो।
मामा पनि ओ गाउँमा पिङ हाल्ने कि भनेर सल्लाह गर्न आएको, मामा आफै झुलेर बसिरहनु भएको रहेछ।
ह्याप्पी दसैँ माने ब्रदर। लिउँ न,
भयो मामा भयो, म खान्न के भयो, के भयो खान्न?
लिउँ न के? आम्बो के सोचेको के? रक्सी भन्टानेको? ए पानी हो।
पानी पो खोइ खोइ।
अन्त के तिमीलाई के लाग्छ दसैँ भयो भन्दैमा दिउँसैदेखि म झ्याप भएर ठिक ठिक भएको जस्तो लाग्छ? अनुहारले धोका दिएर हो के? मन चाहिँ पुरा क्लियर छ।
यो कुरा चाहिँ तपाईँले एकदम ठिक भन्नुभयो कि मामा, हजुरको अनुहारै दिउँसो झ्याप परे जस्तो छ।
मुख सुख उडाइन्छु नि फेरि म।
बुढो 15,000 मात्रै छ त, अनि यतिले पुग्छ त?
के गर्नु चाहियो र?
मैले सपिङ गर्न पर्यो, दसैँमा खसी किन्न पर्यो।
पाहुना आउँछन् टिका लगाउन, टिका लगाएर दक्षिणा दिनु पर्यो, कहाँ पुग्छ त अनि यतिले?
पुर्याउनु पर्छ के। मेरो यी भिजेको लुगा त्यहाँ सुकाएर अहिले लाएर काम लागेन, अर्को लुगा चाहियो, एउटै लुगाले काम लाग्यो त। त्यसै गरी मेसो मिलाएर पुर्याउनु पर्छ। योपल्ट दसैँलाई खसी नकाट्ने, ठुलो बाबा पनि छैन, चारधाम गएको मान्छे कहिले आउनु टुङ्गो छैन। बरु यसो गरौँ।